ध्यान दिनुहोस् है, भगवानलाई प्राप्त गर्ने, भगवानलाई पाउने फर्मुला सूत्र बताउँदैछु। सूत्र छोटो हुन्छ तर त्यसले हिसाबलाई सजिलो बनाउँछ र त्यसको निष्कर्ष अन्तिममा रिजल्ट राम्रो निकालिदिन्छ। होइन भने गणित पढाउने सरलाई सोध्नु, कता हुनुहुन्छ गणित टिचर, कता हुनुहुन्छ हाम्रो हरि सर, हो कि होइन? सूत्र नहुनु, फर्मुला नहुनु भने हिसाब गडबड हुन्छ कि हुँदैन? हो, त्यो सूत्र बताउँदैछु, छिट्टो भगवानलाई भेट्ने, त्यही भएर ध्यान दिएर सुन्नु। भगवानलाई भेट्नु छ भने सबैभन्दा पहिला के गर्ने भन्दा आसनलाई जित्नु पर्यो। जस्तो कि हामी यहाँ कथा सुन्न पनि बस्छौँ नि, कथा सुन्न बस्दा पनि ए यतै बटारिएको छ, कहिले खुट्टा यता तन्काएको छ, कहिले यता तन्काएको छ। मलाई पनि यो अप्ठ्यारो भएको छ यसमा अलिकति पलेटी मारेर आनन्दले बस्नुपर्ने, आफू पनि नबटारी भएको छैन, यो खुट्टा झार्नुपर्ने अवस्था छ। हरि सर पलेटी मारेर बस्ने पनि यो अलि अप्ठ्यारो भएको छ। कथा सुन्न बस्दा पनि कमसेकम एउटा आसनमा 6 देखि लिएर 7 घन्टासम्म, चाहे खुट्टै तेर्स्याएर खुट्टा पसार आसन होस्, चाहे वज्र आसन होस्, चाहे पद्मासन होस्, चाहे जुनसुकै आसन होस्, एउटा आसनमा बसिसकेपछि नहल्लिकन कमसेकम 6-7 घन्टा बस्न सक्नुभयो भने आसनलाई हजुरले जित्नुभयो। तत्पश्चात जित श्वासो, त्यस पछाडि कसलाई जित्ने? सासलाई जित्नु पर्यो, श्वासलाई जित्नु पर्यो। कसरी जित्ने? बिहानै उठ्ने, बिहानै 8:30तिर उठ्ने हो। हरि शरण। अहिले त हाम्रो पनि त्यस्तै भएको छ, बिहान यहाँबाट जाँदा 1 बज्छ, उठ्दा त 7:30 त कटिहाल्छ। हरि शरण। ढाँट्नु भएन नि त, बिहानै उठ्ने भनेर भनौँला, फेरि भोलि घुम्दै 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 अगाडि आउनु भने गुरु 7:30मा हाई गर्दै हुनुहुन्छ। गुरु त बोल्ने मात्रै रहेछ, आफूले कर्म त पालना गर्नु हुँदो रहेन रहेछ भन्नु भने त गाह्रो हुन्छ नि त, त्यही भएर भन्नु पर्यो। यहाँ त अहिले हाम्रो पनि अवस्था त्यस्तै भएको छ, तर सकेसम्म बिहान ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। 3:30देखि लिएर 5 बजीभन्दा अगावै, सूर्योदयभन्दा अगावै उठ्नुपर्छ। सूर्योदयभन्दा अगावै उठेर स्नान गर्नुपर्छ। घाम लागिसकेपछि यदि नुहाइ छ भने त्यो राक्षसी स्नान भनेर भनिएको छ। हरि शरण। राक्षसहरूले नुहाउँछन्। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, हामी सबै राक्षस भयौँ कि क्या? जय हो। त्यसमा कुनै ठुलो कुरो छैन। कलियुगी मनुष्य, कलियुगमा मनुष्यको गुण सबै राक्षसको सरेर आएको हुन्छ भनेर स्पष्ट लेखिएको छ। त्यसमा हामीले ममा भन्ने मात्रै हो, अलिअलि अलिअलि गुण सर्दैछ, पुरै सरिसकेको छैन, किनभने कलियुग पनि सकिया छैन। आनन्दकन्द भगवानको, श्रीकृष्णचन्द्र भगवानको। श्वासलाई जित्ने कसरी? बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने, स्नान गरिसकेपछि के गर्ने? प्राणायाम गर्न बस्ने। अब यसको विधि त धेरै छ, अब सबै विधि बताउन थाल्दा त फेरि लामो समय हुन्छ, छोटकरीमा बताइदिन्छु। बिहान उठ्ने, बिहान उठेर सबैभन्दा पहिला आफ्नो हातलाई हेर्ने। हातलाई किन हेर्ने भन्दा यो कर्म प्रधान हो, यही हातले हामीलाई कर्म गराउने हो, यही हातको माध्यमबाट हामीले सबै थोक गर्नु छ। त्यही भएर हातलाई पहिला प्रणाम गर्ने, हातलाई नमस्कार गर्ने। के भनेर? कराग्रे वसते लक्ष्मी, हातको अग्रभागमा लक्ष्मीको निवास। करमध्ये सरस्वती, मध्यभागमा सरस्वतीको निवास। करमूले स्थितो ब्रह्मा, मूल भागमा ब्रह्माजीको निवास। कराग्रे प्रभाते कर दर्शन, बिहानै उठ्ने हातको दर्शन गर्ने। त्यस पछाडि धरती मातालाई नमस्कार गर्ने, किनभने यिनै धरती मातामा उब्जिएको अन्न खाएर हाम्रो जीविकोपार्जन भएको छ। यिनै धरती मातालाई फोहोर पनि गरेका छौँ, मैला पनि गरेका छौँ, अनेक थरी गरेर दुःख दिएका छौँ। त्यसै कारणले धरती मातालाई क्षमा माग्ने। समुद्र वसनी देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व, मलाई माफ गर्नुहोस् धरती माता भनेर माफ माग्ने। तत्पश्चात के गर्ने? प्राणायाम गर्ने। प्राणायाम कसरी गर्ने? एकपट्टिको नाकलाई यसरी बन्द गर्ने, पूरक, कुम्भक र रेचक तीन प्रकारका प्राणायामहरू हुने गर्दछ। श्वासलाई माथि लिएर जानेलाई पूरक भनेर भनिन्छ। बिस्तारै श्वासलाई माथि लिएर जाने, माथि लिएर जाँदा पृथ्वीदेखि माथिका लोकहरूलाई सम्झिने, भूर भुव स्वह मह जन तप सत्य भनेर सम्झिने अनि बन्द गर्ने। बन्द गर्दा गायत्री मन्त्रलाई जप गर्ने। बन्द गरेको बेलामा आमाहरूले पनि गायत्री मन्त्र प्राप्त गर्नुभएको छ। विवाह गरिसकेपछि पतिदेवलाई सोध्नु, पतिदेवले दिनुपर्छ गायत्री मन्त्र, होइन भने पतिदेवलाई पनि आउँदैन भने खोज्न लाउनु। गायत्री मन्त्र आमाहरूको हुन्छ, त्यो गायत्री मन्त्रलाई स्मरण गर्ने। तत्पश्चात फेरि त्यो श्वासलाई रोक्नुलाई के भनियो? कुम्भक भनियो। अब रेचक, बिस्तारै श्वासलाई तल छोड्दै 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 लिएर जाने अनि के सम्झिने भन्दा पृथ्वी लोक सम्झिने। पृथ्वी लोकबाट तल अत्तल, वित्तल, सुत्तल, तलातल, महातल, रसातल अनि पाताललाई सम्झिने। यदि यसो गर्ने गर्नुभयो दैनिक भने तपाईँको धेरै फाइदा हुन्छ। एउटा त श्वास सम्बन्धी तपाईँलाई रोगहरू लाग्दैन, छाती मजबुत हुन्छ, तपाईँको फोक्सो मजबुत हुन्छ। र अर्को कुरा, तपाईँले यदि त्यति प्राणायाम दैनिक रूपमा गर्ने गर्नुभयो भने श्वासलाई रोक्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ। श्वासलाई रोक्न सक्नुभयो भने कुनै दिन यदि तपाईँ पानीमा डुब्न लाग्नु भएको छ भने श्वास रोक्नुभयो भने पानीले कहिले पनि डुबाउँदिनन्, जलले कहिले पनि डुबाउँदिनन्। र हजुरले कमसेकम पनि 2 मिनट, 3 मिनट, 5 मिनटसम्म श्वासलाई रोक्न सक्नुभयो भने नदीमा तपाईँ डुब्नुहुन्न, यदि पौडिन जान्नु हुँदैन भने पनि। भक्तवत्सल भगवानको अब कथा त धेरै छन्, तर यहाँ सम्मान पत्रहरू पनि आएका छन्। हाम्रो यो यज्ञ ज्ञान महायज्ञ, ज्ञान महायज्ञ भन्दा पनि द्रव्य महायज्ञ नै हो। यसलाई चाहिँ हजुरहरूले स्वीकार गर्नुहोला। ज्ञानको त चटनी मात्रै लिने हो, किनभने हाम्रो विशेष अभियान भनेको विद्यालयको घेराबारा हो। तसर्थ जति पनि भक्तहरू हुनुहुन्छ हजुरहरूले अझै पनि सेवा गर्नुभएको छैन भने सेवा पनि गर्नुहोला। र केही दानवीर दाताहरूका नामावली साथमा भजन कीर्तनमा हजुरहरू सबैजना आह्लादित बन्नुहोला। अब केही क्षण समय मिलो भने हजुरहरूलाई फेरि योभन्दा अगाडिका प्रसङ्ग पनि श्रवण गराउनेछु, नभए भोलि हजुरहरूलाई यहीँबाट अगाडिका प्रसङ्गहरूलाई श्रवण गराउँदै जानेछु। हाम्रो हेड सरज्यूले पनि केही कुरा राख्छु भन्दै हुनुहुन्थ्यो। अब केही उद्बोधन हुनेछ। अब हेड सरले राख्नुहुन्छ कि अध्यक्षजीले राख्नुहुन्छ, कसले राख्नुहुन्छ उहाँहरू? हेड सरले, अध्यक्षज्यूले राख्दै हुनुहुन्छ। ठिक छ, अध्यक्षज्यूले, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूले केही कुराहरू राख्नुहुनेछ। पहिला त्योभन्दा पूर्व भजनमा आह्लादित बनाउँ। नाचेको छैनौँ, खुट्टा पनि हजुरहरूको दुखो होला है, अघिदेखि बस्दा भिड छ, गर्मी भएको छ, एकछिन उठेर खुट्टा तन्काउँ, सबैजना छमछम नाचौँ, तत्पश्चात हामी अगाडिका कर्ममा अघि बढ्नेछौँ। भक्तवत्सल भगवानको।